गाइज हेरौँ त म कहाँ आइपुगेँ यहाँ। ओहो। So ladies and gentlemen, handsome handsome man and beautiful beautiful woman, welcome back to my new episode. Hope you guys are fine. I am also fine. 100.99, 1% छैन है म, किन भन्दाखेरि हिजो राति सुतेर अहिले 2 घन्टा टाढोबाट आइसकेको छु म काम हान्नको लागि। यहाँ हेरौँ न, टेक्नोलोजिया। गर्मी यस्तो धेरै छ, यस्तो धेरै छ नि, त्यो शीतल प्रदान होस्। यहाँनिर म बस रुँगिरहेको छु यहाँनिर। अब बस चढेर काम हान्न जानुपर्ने छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ यात्रु महानुभावहरूलाई चाहिँ गर्मी कति धेरै छ हेरौँ न, घाम कस्तो दामी लागिरहेछ। अनि अहिले त अझै मधुरो छ, खतरा गर्मी छ क्या जापानमा अहिले। अनि त्यो भएकोले गर्दा यहाँ शीतल होस् भनेर देख्यो, हो आन्टीले नानीलाई शीतल दिइरहेछ। अनि यो चाहिँ यहाँ शीतल दिने ठाउँ हो क्या, टेक्नोलोजिया भन्छ गाइज यार यसलाई, यार टेक्नोलोजी। अनि आज चाहिँ म गाउँ मेरो कोठादेखि धेरै टाढा आएको छु। अहिले 10:24 भयो, 10 बजेर 34 मिनटमा यहाँ बस आउँछ। यहाँ 2 नम्बरबाट बस चढेर जानुपर्ने हुन्छ। अनि म चाहिँ कोठादेखि अघि 1.5 घन्टा अगाडि नै निस्किसकेको, अझै मलाई पुग्नुलाई अझै आधी घन्टा जति लाग्छ क्या। अब बस चढेर गएर अनि फेरि हिँड्नुपर्छ, बिजोग छ यार। अनि राति हिजो 2 बजी मात्रै सुतेको, बिहान छिट्टै उठेर हिँड्नुपर्ने भएकोले चाहिँ 1% चाहिँ म फाइन छैन क्या, त्यही मात्रै हो। अनि आजको यो मेरो ब्रेकफास्ट चाहिँ हो, खानाको लागि लिएर आएको। अनि यो टेक्नोलोजी देखेर चाहिँ मन कस्तो खुसी भयो क्या। हेर्नु नि गर्मी कति धेरै छ, my God, मजा आउँछ होला यहाँनिर यार। यो खासमा मान्छेहरू यहाँ अघि देखियो होइन, अब यसकै लागि त बनाएको होइन, त्यो भएकोले गर्दाखेरि। तर कस्तो त्यो पानी खा भन्ने फिलै नहुँदो रहेछ क्या, पानी नै जस्तो लागिरहेछ, तर पानी त होइन क्या यो यार, पानी नै रहेछ क्या होइन। गरेको छ जापानले, गरेको छ जापानले, गरेको छ जे होस् होइन। अनि आज चाहिँ म काम गर्नलाई हाम्रो एकजना भाइ छ यार, भाइ नेपालदेखि आएको एसडब्लु भिसादेखि नै, अनि उहीसँग काम गर्ने हो। अनि हिजै कुरा भएको थियो, भोलि आउँदैछु भाइ भनेर भनेको, खुसी छ एकदम ऊ पनि। अनि भाइ चाहिँ हाम्रो कम्पनीमा आएको लगभग 5 महिना कम्प्लिट भएछ, निगाचुमा आएको, अहिले सिचिगाचु हो, 5 महिना कम्प्लिट भएछ। अनि भाइ चाहिँ सुरुमा पनि जापान आइहेरी चाहिँ फर्केको रहेछ क्या। भाइ चाहिँ सुरुमा जापान चाहिँ किन आएको रहेछ भन्दाखेरि स्टुडेन्टमा आएर अनि खै के पो भएर गएको कि के नभेटेर अनि फर्केको रहेछ क्या। अनि फेरि अहिले एसडब्लु भिसाबाट आएर चाहिँ काम गरिरहेको छ। आज दाजुभाइ भेट हुनेवाला छ। अनि म चाहिँ गाडी रुँगिरहेको छु। अघि बिहान चाहिँ मलाई भिडियो बनाउनु मन लागेर, किन भन्दा टाइम पनि खासै थिएन, हतार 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 कुद्नु पर्ने थियो। त्यो भएकोले गर्दाखेरि म हतार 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 कुदेर आएको। अब गाडी पनि आउने बेला भयो, यहाँनिर आउँछ, कुन आउँछ मलाई थाहा छैन। अनि सबैभन्दा नराम्रो गाह्रो भनेको चाहिँ मलाई गाडी चढ्नु गाइज यार, किन भन्दाखेरि गाडी चढ्ने बित्तिकै म मात्छु क्या। सबैभन्दा गाह्रो काम चाहिँ त्यो भइरहेछ। गाडी रुँगिरहेको छ नि, गाडी चाहिँ धेरै बेर चढ्नु पर्दैन, जे होस् आउनु चाहिँ आउँछ। ऊ टाइम त्यहाँनिर 10:30 भएछ, बाजेलाई पनि गर्मी भएछ, बाजे पनि शीतल लिइरहेछ। अनि अब 10 मिनट पछाडि लगभग गाडी आइपुग्छ, ए 10 होइन 5 मिनट पछाडि अब गाडी आइपुग्छ, 34मा आउँछ, 30 जति भयो। अब गाडीहरू आउनु थाल्यो, तर उस्तै उस्तो हुन्छ, गाडी चिन्नै गाह्रो छ यार। तर यहाँनिर एकछिनमा अब हामी फेरि भेट्नेछौँ। ल गाई झऱ्यो यार, बसले छोडेर गयो है। अहिले भरे चढ्ने बेलामा ऊ पहाडीपट्टि जानुपर्छ, अहिले यता वारीपट्टि झार्थ्यो। अब चाहिँ म जान्छु यार काममा, के गर्नु यस्तै छ विदेश, अरूले देख्दाखेरि मोज हुन्छ, यहाँ भोग्नेहरूलाई बिजोग हुन्छ होइन। हिजो चाहिँ राम्रो नै सुत्न पाइएन, किन भन्दाखेरि लामो समय भएको छ हामीले कोठामा खाना बनाएर नखाएको। अनि भाइ पनि सधैँ काम के काम होइन, अनि म पनि त्यस्तै भइरहेको थियो। अनि राति 12 बजी उठेर नि भाइले अनि दाइ खाना खाउँ आज बनाएर भन, अनि ल खाइदिउँ न त भनेर, अनि ल म खाना बसाउँछु तिमी मासु लिएर आऊ भनेर अनि भाइलाई मासु लिनु पठाइहेरी राति खानपिन गरेर सुत्दाखेरि 2 बजेको थियो। अब यस्तै छ होइन, अरूले देख्दाखेरि मात्रै हो क्या मोज भनेको, लास्ट छुट्टै आफ्नै खालको बिछट्टै पीडा हुँदो रहेछ क्या विदेश आइसके पछाडि। अनि अझ म यहाँदेखि हिँडेर जाँदैछु, लगभग मलाई टाइम लाग्छ होला 6-7 मिनट। अहिले यहाँ 10 बजेर 41 मिनट गएछ बिहानको। अनि गाउँको चाहिँ मलाई यही सही लाग्छ क्या, यस्तो दामी खुल्ला हुन्छ कि घरहरू पनि सानो सानो, अनि यो आकाशको यो जुन यो अहिले देखिरहेको छ नि ब्याकग्राउन्डमा, यस्तो निलो खुल्ला आकाश होइन, कहाँ मलाई चाहिँ खुल्ला ठाउँमा ल्याएर छोड्दै जस्तो फिल हुन्छ साँच्ची भने। गाउँ चाहिँ मलाई मनपर्छ, तर सधैँको लागि चाहिँ मन पर्दैन, कहिले काहीँ यस्तै घुम्न आउन होइन यस्तो चाहिँ मनपर्छ। अनि यो ठाउँमा चाहिँ म डिसेम्बर महिना गत वर्षको 2024को डिसेम्बर महिना पनि आएको थिएँ। अनि लगभग अहिले भने 7 महिना पछाडि आएछु यार फेरि। अब यो पटकदेखि चाहिँ धेरै पटक आउँछु होला सायद म यो ठाउँमा। खासमा मलाई पहिला ल्याएको भनेको नि यही ठाउँमा को परतिर देखेको पसल हो क्या, त्यही हो कि मैले अहिले काम गर्न जाँदै गरेको। अनि म सुरुमा नेपालदेखि आउँदाखेरि मलाई यही पसल लाग्यो भनेर ल्याएको थियो। अनि बिचमा मेरो भाषा नभएर एन्फो मात्रै पढेर आएको हो नि त, अनि यहाँ भाषा नभएर यसले सक्दैन यहाँनिर भनेर मलाई त्यो नेपाली भाषा फर्काइदिएको हो। अनि यहाँनिर चाहिँ मलाई काम जान्ने भइसकेपछि बुढोले रूपन आइज यहीँनिर काम गर्न भनेर कस्तो फकाएको थियो, तर म आएन क्या, किनभने गाउँ हो नि त यो पुरै। गाइज यही हो काम गर्ने ठाउँ चाहिँ परतिर। अनि आज मैले यो लगाएको टी सर्ट पनि मैले यहीँ किने हो कि, यसमै किने हो कि, तर कहिले किनेको एक्चुअली मैले बिर्सेँ यार, धेरै भयो होला यार किनेको। अनि पहिला चाहिँ म आउँदाखेरि यहाँ म्यानमार केटाहरू थियो, म्यानमार केटाहरू हुँदाखेरि चाहिँ म अघिल्लो बेलुका नै आएर यो भिडियो पनि हालेको छु मैले, हेर्नु होला होइन। अघिल्लो बेलुका नै आएर केटाहरूकोमा बस्थेँ अनि काम गर्न चाहिँ बिहान सजिलो हुन्थ्यो नि त। अनि योबाट चाहिँ खासै टाइम भएन नि, हिजो पनि मेरो काम थियो ढिलोसम्म, त्यो भएकोले गर्दाखेरि आउन पाएन। अहिले त झन् भाइ छ, म्यानमार केटाहरू अर्कै ठाउँ लगिसक्यो होइन, अहिले चाहिँ भाइ छ हाम्रै नेपाली भाइ। अब भोलि फेरि उता बिहान नै छ काम, त्यो भएकोले म बस्न पाउँदिनँ आज यहाँनिर फेरि। तर बस्नु त मन छ भाइहरूसँग, भाइहरू भन्दा नि भाइसँग, भाइ एकजना छ, भाइले हानिरह होला, बिहानै पनि कुरा भएको छ, भाइले सबै जान्दछ अरे, म त भाइलाई हेर्ने मात्रै भनेको, हाँस्दै त भाइ। अनि आइपुग्न लागेँ। कस्तो दामी देखिन्छ गाइज यार है, कस्तो दामी हो हो बाहिर वातावरण त। अब काममा पनि छिर्नुपर्ने हुन्छ, म यहाँहरूलाई एकैताली अब भरे भेट्नेछु होला। यस्तो ट्युन गाइज हेरौँ हेरौँ भ्यू गाइज हेरौँ। म चाहिँ बाहिर क्युको बेलामा बाहिर निस्केको छु, कस्तो दामी देखिन्छ यार है। गाउँ खुल्ला हुन्छ, सानो सानो घरहरू मात्रै होइन। अनि प्रायः मान्छेहरू चाहिँ यो बाटो हिँडेर चाहिँ कमै मात्र हुन्छ कि। यो चाहिँ के को फ्याक्ट्री रहेछ यार पहिला जस्तो। अनि गाउँ साइड जस्तो हरियालीहरू देख्न पाइन्छ, घाँसहरू पनि। अनि यहाँ आउँदाखेरि चाहिँ म जहिले एउटा चिज चाहिँ किनेको हुन्छ। अब यो न्यु लुक्स देखिन्छ अलिक पछाडि, यस्तो दामी झन्डाहरू। ऊ केटी चाहिँ पहिला काम गरेको थियो, उसको फोटो राखिदिएको छ यहाँनिर। हरियाली देखिन्छ गाई चाहिँ हेर्नु नि, यस्तो हरियाली दामी छ क्या है, पुरै गाउँवाला भाइब्स दिन्छ क्या। हेरौँ न आकाश कस्तो दामी छ है। आम्मै, यता साथीहरूको चाहिँ बुलेट। ए यार अब चाहिँ म काममा छिर्छु, किन भन्दाखेरि मेरो क्युके सिद्धियो। गाइज यो छुट्टी भयो है, बिहान आउँदाखेरि पुरै झिलिमिली उज्यालो थियो है, अहिले राति फर्किँदाखेरि अँधेरो भइसक्यो। अब काम हान्यो केटाहरूले पुरै गाउँ थर्काएर बसेको छ यार। भाइ चाहिँ एकदम धेरै खुसी भयो आज मसँग आउँदाखेरि। भाइ पनि अलिक गफ हान्ने खालको छ, म पनि त्यस्तै छु। अनि दाजुभाइले काम हान्यो, आज दाजुभाइ थियौँ, अनि अर्को काम गर्ने दुईजना केटीहरू थियो, एकजना दिउँसै गएको अनि अर्को एकजना केटी थियो, अनि हामी नेपाली चाहिँ दुईजना। अनि काम हान्यो लाग्यो। अब केटाहरू थर्काएर बसेको छ यार। हुनु त खासमा यही ठाउँमा मलाई भनेर ल्याएको थियो सुरुमा, मैले अघि पनि भनेँ, अनि मलाई उता हाले हो, अहिले भाइ चाहिँ यहाँ गरिरहेछ। अनि जस रमाइलो हुन्छ कहिलेकाहीँ होइन, अब आफ्नोपन भन्ने कुरो हुन्छ नि त, नेपाली नेपाली भइसके पछाडि रमाइलो हुन्छ कामहरू पनि होइन। अनि अहिले चाहिँ लगभग 8 बज्न लाग्यो। अनि अब फेरि गएर मैले बस कुर्नुपर्ने हुन्छ बिहान झरेको ठाउँमा। यस्तै छ परदेश। अब गाडी चढेको 2 घन्टा पछाडि लगभग म कोठा पुग्छु। अनि भोलि फेरि आफ्नै पसलमा काम छ, नेक्स्ट टाइम फेरि आउनै पर्छ होला जस्तो लागिरहेको छ। यहाँनिर मान्छे चाहिरहेछ होइन, त्यो भएकोले गर्दाखेरि थाहा छैन आउँछु आउँदिनँ। अब पहिला पनि काम गरेको हुनाले गर्दाखेरि यहाँ चाहिँ नामै डाइरेक्ट तोकेर आउँछ र अनि आउँदिनँ भन्न नै पाइन्न क्या। रात पऱ्यो, अब नजिक भएको त सही हुन्थ्यो, टाढो छ के गर्नु, जानै पऱ्यो। अब यहाँ गएर फेरि गाडी रुङ्नु पर्ने होला। गाउँ चाहिँ यस्तो हुन्छ क्या, सुनसान है, खासै मान्छे हिँडेर त भेटिनै भेटिन्न। अब भाइहरू त अझै 9:30 बजीसम्म हो, अहिले 8 त बज्यो। आम्मामा, बाहिर त गर्मी रहेछ यार। बरु दिउँसो यति साह्रो गर्मी लागेको थिएन, अहिले त पुरै गर्मी छ यार, पुरै गर्मी छ त गाउँमा। हेरौँ नै पुरै धुन्धुकार अन्धकार हुन्छ होइन, मान्छेहरू खासै भेटिन्न, गाडी घोडा कुद्ने हो अलिक। मलाई त कस्तो नरमाइलो लाग्छ यार यस्तो गाउँघरमा आएर यसरी अब एक्लै हिँड्नु पर्ने चाहिँ। बजारमा चाहिँ फेरि एक्लै खासै हुन्न क्या, साथी नभए तापनि बाहिर हिँड्ने मान्छे टन्नै हुन्छ, त्यो चाहिँ एक्लो फिलै हुन्न। यहाँ त फेरि पुरै एक्लो फिल भइदिन्छ क्या। अब सुनसान हो यहाँनिर, सबजना गाउँलेहरू सुतिसके यतिखेर भात खाएर, भात पनि खुवाइयो बेलुकाखेरि गाउँलेहरूलाई, त्यो भए सुतिसक्यो होला। अब म पनि जान्छु अनि आराम गर्छु, भोलि फेरि काम जानु छ। यस्तै छ विदेश होइन। अब यहाँ गएर चाहिँ बस रुङ्छु। अघि चाहिँ म यताबाट चढेको थिएँ भने, ए झरेको थिएँ भने अब उताबाट गएर रुङ्नु पर्ने हुन्छ क्या त्यही ठाउँमा। लगाइ आइयो आफ्नो ठाउँमा पनि। अब म चाहिँ अहिले ट्रेनबाट झरिसकेर यहाँनिर अब आफ्नै एरियामा आइपुगेँ।
अघि चाहिँ म गाडी आए पछाडि गाडीमा चढेर हिँडे पछाडि चाहिँ म लास्टै मातेँ। यो मेरो एकदम धेरै नराम्रो बानी। बिहान जाँदाखेरि सही भएको थियो, मातेको थिइनँ। अहिले आउँदाखेरि चाहिँ यस्तो मातेँ, म चढ्नुभन्दा अगाडि नै मातिसकेको हुन्छ क्या आधी उधी। के हो के हो, चढ्नु जम्मा चाहिँ 12-13 मिनट चढ्ने हो बसमा होइन। बसमा 12-13 मिनट चढिसके पछाडि एकै समय लागिन्छ स्टेसनसम्म, अनि त्यस पछाडि चाहिँ ट्रेनबाट आउने हो। तर म बसमा चढ्नुभन्दा अगाडि नै लगभग 25% मातिसकेको हुन्छ क्या। गाडीमा चढ्नु छ भने त्यस्तो हुन्छ क्या। अनि अहिले चाहिँ म यहाँनिर मेरो एरियामा आइपुगेँ। यो एरिया भनेको चाहिँ नाङखाई एरिया हो, देख्न सकिन्छ। यो पहिला पनि मैले यहाँहरूलाई देखाइरहेको हुन्थेँ यो नाङखाईतिर घुम्नु आएको भिडियोहरू। अब समय त यहाँनिर लगभग 9:45 जति भइसक्यो साँझको। ए मान्छेहरूको पुरै घुइँचो छ। बजार भनेको यस्तो हुन्छ, अघि गाउँमा देखियो होला होइन, कस्तो थियो गाउँको अवस्था, बजार यस्तो हुन्छ। अब यहाँ बसेर आराम गर्ने नो चान्स, किन भन्दाखेरि गर्मीले कामले गर्दाखेरि जिउ पनि हल्का अब पसिना पसिना आइरहेको छ। अब कोठा जाने, फ्रेस हुने, अनि भोलिको लागि फेरि बी रेडी हुने हो कामको लागि। यस्तै छ विदेश, सधैँ काम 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 यताउता होइन, त्यो हुनै हुन्न क्या। सिधा डाइरेक्ट यता काम, खाली समय भयो गयो सुत, आराम गर, खाना बना खा, नुहाइधुवाइ गर यताउता, नत्र भने काम। अब यहाँबाट चाहिँ फेरि मैले एउटा ट्रेन चढेर जानुपर्ने हुन्छ। यहाँदेखि फेरि अब अर्को लास्ट ट्रेन चढ्नुपर्ने हुन्छ। यो चाहिँ 2 मिनट जति चढ्नुपर्ने हुन्छ, नत्र भने हिँडेर चाहिँ मलाई लगभग 15 समथिङ 20 मिनट जति लाग्छ। तर म ट्रेनमा जान्छु। अनि यहाँबाट चाहिँ अब कोठा छेउसम्म भनौँ न जाने हो गाइज, यस्तै छ। अब यहाँ ट्राफिक लाइट बलेको, जबरजस्ती नगरिकन गएको। अब कोठा छोडा जान्छु, फ्रेस हुन्छु, फेरि भोलिको कामको लागि पुरै रेडी भएर बस्छु। सो यति भन्दै अब चाहिँ म छुट्टिन्छु। कोठा पनि नजिक आउन आँट्यो, त्यो भएकोले गर्दाखेरि अघि मैले गाउँमा पुरै मान्छे हुँदैन भनेको थिएँ नि, हेरौँ बजार कस्तो हुन्छ। बजारमा पुरै मान्छे मान्छे हुन्छ चारैतिर। अब हुन त यो पुरै मुटु नै भएको ओसाकाको होइन, त्यो भएकोले गर्दा पनि हो। अघि चाहिँ पुरै गाउँ हो नि त, दक्षिण झारखण्ड, त्यो भएकोले गर्दा नभएको। सो यति भन्दै अब चाहिँ यहाँहरूबाट म छुट्टिन्छु। हस्, बाई बाई।